दिए पनि यौनजन्य माया दिन्छ। अरू मानसिक समस्याका साथीको रूपमा एडिक्सन मानसिक समस्या आइदिन्छ टाँसिएर। जस्तै डिप्रेसन भएका केही समस्याहरूले एडिक्सन डिसअर्डरहरू जोडिन्छ, स्किजोफ्रेनियामा एडिक्सन जोडिन्छ, कुनै कुनै हकमा सोसल एन्जाइटीलाई जोडिन्छ, पेनिकलाई पनि एडिक्सन जोडिन्छ। कुनै कुनै पेनिकको कारणले अल्कोहल चलाइदिएपछि आफूलाई सजिलो हुने र ढुक्क हुने, त्यो डर हटाउने। जनरलाइज एन्जाइटी हुने र एडिक्सनमा फसेको छन्। चिन्ता हुने, चिन्ता हुने, त्यो अल्कोहल अथवा अन्य चलेपछि चिन्ता कम भयो जस्तो, कस्तो मजा आयो जस्तो हुने समस्याहरू। पर्सनालिटी डिसअर्डर हुने साथीहरू एडिक्सनमा छन्। विशेष गरी बोर्डरलाइन पर्सनालिटी डिसअर्डर महिलाहरूको हकमा माया खोज्ने समस्या, माया खोजिरहेको हुन्छ, माया खोजिरहेको हुन्छ, अब सबैले त्यो अनुसार त्यो लेभलको माया दिन सक्दैन अथवा दिँदैन, दिए पनि यौनजन्य माया दिन्छ, दिए पनि। अनि अरू के चाहियो त? एडिक्सन त त्यो लतमा परेपछि कमसेकम पनि त्यो इमोसन त मिल्यो नि त एकछिनको, त्यो डिमान्ड, त्यो मनले चाहेको इच्छा। विशेष गरी कस्तो भने एबोन्डेनमेन्ट भन्छ क्या, छोड्छ कि भन्ने डर, अर्को कुरो एङ्गर, अर्को कुरो सेल्फ इस्टिम डाउन, आत्मबल घटिरहेको बेलामा टक्क लिइसकेपछि कस्तो आए जस्तो, आत्मबल आए जस्तो। Borderline personality disorder, anti social personality disorder आफैमा एउटा पीडादायी कि अरूलाई चाहेर या नचाहेर अरूलाई गाह्रो बनाउनु पर्ने बाध्यता भएको कारणमा एडिक्सनमा फसेको। नार्सिस्टिकहरू एडिक्सनमा फसिरहेको हुन्छन्। यो प्यारानोइड पर्सनालिटी डिसअर्डर हुनेहरू शङ्का गर्ने, खालि शङ्का गर्नु लाग्छ, शङ्का गर्ने चाहिँ खालि चाहिँ आनन्द भएपछि त्यो शङ्कासँग अलिक कम हुन्छ, ढुक्क समस्याहरू। डिलुजनकाले एडिक्सनमा फस्दै हुन्छन्। महत्त्व अर्को फिचर भनेको चाहिँ आफूलाई एन्सियस फिल गर्ने, तर कस्तो कन्डिसनमा भने जुन नोन फियर भन्छ क्या, थाहा भएको डर, जस्तै प्लेन चढ्न टक्क लगाइदिएपछि आनन्द, हाइट चढ्न टक्क लगाइदिएपछि आनन्द। भनेको मतलब के बुझ्नु, एडिक्सन आफैमा छुट्टै एउटा मानसिक समस्या हो, प्लस अर्को चाहिँ के हो भने अरू मानसिक समस्याका सँग टाँसिएर, चिप्किएर, होइन, मिसिएर चाहिँ एडिक्सन थप मानसिक समस्या बन्दै आउँछ। त्यस कारण यो मानसिक समस्या स्पष्ट हो।